कथा जीवन र मृत्युको बारेमा एउटा मर्न लागेको बुढो मानिसको बारेमा रहेको छ। कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागौँ है त। आजको कथा यस प्रकार छ। एक समयको कुरा हो, एकजना भर्खरैको त्यस्तै 17-18 वर्षको केटा भगवान गौतम बुद्ध भएको ठाउँमा आएर बुद्धलाई भन्छ, गुरु मेरो उमेर धेरै त भएको छैन, तर म यो उमेरमा पनि साह्रै चिन्तित भएको छु गुरु। मैले यो जीवनलाई हेरेको छु, यो जीवन मलाई साह्रै अप्ठ्यारो लागिरहेको छ। म यति सानै उमेरमा त हरेस खाइसक्न लागेको छु भने बाँकी रहेको यत्रो उमेर मैले कसरी जीवन काट्ने? म यो जीवनमा खुसी भएर कसरी बाँच्ने गुरु? म त यति सानो उमेरमा नै जीवनदेखि हार खाइसक्न लागेँ, के गर्ने गुरु? मलाई तपाईँले यो समस्याबाट कसरी उम्काउन सक्नुहुन्छ? गुरु, आज हजुरलाई चुनौती नै भयो। भगवान बुद्ध आफू बस्ने ठाउँमा आफ्नै आसनमा बसिरहेकै थिए। उनी शान्त देखिन्थे, उनको अनुहार स्थिर थियो। त्यो भर्खरैको उमेरको केटाले यस्तो भनेपछि गौतम बुद्धले त्यो केटालाई हाँसो गर्दै एउटा प्रश्न गरे, तिमीले जीवनमा दुःख छ भन्यौ, खै त तिम्रो दुःख खै? मैले त देखिराखेको छैन। त्यो केटाले गौतम बुद्धलाई अलि झर्किँदै भन्यो, गुरु के भन्नुभएको? दुःख मैले देखाएर हजुरले आँखाले देख्ने चिज हो र? दुःख त मेरो भित्र छ गुरु। म यति सानै उमेरमा भनिराखेको छु। यो सानै उमेरमा जीवनमा धेरै दुःख आइपर्यो, जीवनदेखि हार खाइसक्न आँटिसकेको छु। अब हजुर नै हो मेरो अन्तिम आशा। मैले के गरौँ? मेरो दुःख भए जति दुःख म भित्रै छ, मेरो मनभित्र छ। मैले तपाईँलाई अहिले देखाएर हुने कुरा होइन यो। तपाईँ जस्तो मानिसले पनि कस्तो कुरा नबुझ्नु भएको। गौतम बुद्ध त्यो केटाको कुरा सुनेपछि मुसु मुसु हाँसे। त्यतिकैमा परबाट एउटा मानिस दगुर्दै आयो। आएर गौतम बुद्धलाई उसले भन्छ, गुरु लौ न छिटो, यहाँबाट नजिकै रहेको गाउँमा एकजना बुढा मानिस मर्नु न बाँच्नुको अवस्थामा हुनुहुन्छ। उहाँ ज्यादै वृद्ध भइसक्नु भएको छ। उहाँले हजुरलाई भेट्न खोज्नु भएको छ। गुरु लौ न, हजुर जसरी भए पनि उहाँ भएको ठाउँमा जानुभयो, हिँडौँ जाउँ, जसरी भए पनि हजुर जानैपर्छ, उहाँले हजुरलाई नै खोज्नु भएको छ। गौतम बुद्धलाई त्यो हतारिँदै आएको मानिसले यस्तो भनेपछि बुद्ध बिस्तारै आफ्नो आसनबाट उठे र त्यो केटालाई भने, त्यो भर्खरैको उमेरको केटालाई, ल हिँड, तिमी मसँगै हिँड, म जहाँ जान्छु तिमी मसँगै हिँड, र म ती बुढा मानिसको नजिकै गइसकेपछि तिमी मेरो छेउमा बस्नु है। मैले भनेका र ती बुढा मानिसले भनेका कुरा सबै कुरा तिमीले ध्यानपूर्वक सुन्नु। त्यो केटाले गौतम बुद्धको कुरालाई स्वीकार गर्यो। त्यसपछि त्यो हतारिँदै आएको मानिस गौतम बुद्ध र त्यो भर्खरैको केटा भएर त्यो बुढो मानिस मर्नु न बाँच्नुको अवस्थामा रहेको मानिसको घर हिँडे गए। त्यो मानिसको घर धेरै मानिसहरूको भेला लागिसकेको रहेछ। ती मानिस बुढा मानिस घरभित्र रहेछन्। घरभित्रको कोठामा त्यहाँ पनि धेरै मानिसहरूले उनलाई घेरिरहेका रहेछन्। तिनी एउटा खाटमाथि पल्टिरहेका थिए। बुढा मानिस मृत्यु प्राप्त हुन लागेका मानिसले गौतम बुद्धलाई खोजेका रहेछन्। गौतम बुद्ध ती वृद्ध मानिसको नजिकै गए। त्यहाँ भएका मानिसहरूले गौतम बुद्धलाई बाटो छोडिदिए, गए, छेउमा बसे। गौतम बुद्धले ती बुढा मानिसको हात समाए। ती बुढा मानिसले गौतम बुद्धलाई भने, महात्मा बुद्ध, जीवनको यो अन्तिम घडीमा आइरहँदा, यो खाटमा यसरी लडेर सबै मानिसहरू वरिपरि देखिरहँदा मैले मेरो बाल्यकाललाई ज्यादै सम्झिरहेको छु। बाल्यकालको म कति स्वतन्त्र थिएँ। बाल्यकालमा मैले गरेका ती काम कति राम्रा नराम्रा कामहरू गरियो होला, तर त्यो बालपनको मलाई बालपनको आफ्नो झल्को लागिरहेको छ। कति स्वतन्त्र थिएँ, जे काम गर्थेँ त्यसैमा ध्यानमग्न हुन्थेँ। मलाई कसले रोक्ने, मलाई कसले छेक्ने त्यो बालपनको उमेरमा म त स्वतन्त्र थिएँ। आफूलाई जे मन लाग्यो त्यही गर्थेँ। ढुङ्गा माटो बालुवासँग खेल्ने गर्थेँ। त्यो मेरो बालपनको उमेर, खेलाउनाहरूसित रमिरहेको, चराचुरुङ्गीलाई हेरेर बसिरहेको, रातिको समयमा टल्किरहेका आकाशका ताराहरू हेरिरहेको समय र ती ताराहरूलाई देखेर गरेका कल्पनाका ती दिनहरू मलाई झलझली याद आइरहेको छ गुरु। कस्ता थिए ती दिनहरू, कति स्वतन्त्र थिएँ म। बिस्तारै म ठुलो हुँदै गएँ। मेरो बुबाले छिमेकीका मेरा अरू साथीहरूलाई हेरेर मलाई भन्ने गर्नुहुन्थ्यो, तेरा साथीहरू कति अगाडि छन्, पढ्नमा कति जान्ने छन्, उनीहरू खेलकुदमा पनि अगाडि छन्, तर त छैनस् नि बाबु। किन? पढाइमा खेलकुदमा केहीमा त तँ अगाडि हुनु पर्यो नि बाबु। तैँले के गरेर खान्छस् जीवनमा? तँ त पछि नै पर्ने भइस्। बुबाले यस्तो भन्दा मेरो मन चसक्क बिज्ने गर्थ्यो। म साह्रै चिन्तित हुने गर्थेँ। एकान्तमा गएर आफूले आफूलाई गाली गर्ने गर्थेँ र सोच्ने गर्थेँ, मैले पनि केही गर्नुपर्छ। सोच्ने त गर्थेँ, तर कसरी के गर्ने थाहा थिएन। म किन त्यस्तो थिएँ म आफैलाई थाहा थिएन। दिनहरू बित्दै गए। बुबा आमाले अझै पनि मलाई भन्न छाड्नु भएको थिएन, बाबु अब बिहे गर्ने समय आइसक्यो, के गरी गर्ने होस्, कसरी घर चलाउँछस्? यता घरमा बुबा आमाले यस्तो भन्ने र यत्रो उमेरसम्म केही नगरेको भनेर समाजका मानिसहरूले पनि मलाई खिसी उडाउने गर्थे। मेरो मनमा यो घाउ एकदमै बल्झिरहने गर्थ्यो। मैले एक दिन गम्भीर भएर सोचेँ, होइन, मैले त केही गर्नै पर्छ, यसै बसेर त पटक्कै हुँदैन, जीवनमा केही त गर्नु पर्यो।
मलाई सानैदेखि व्यापारमा रुचि थियो, तर कसरी गर्ने, कहाँबाट गर्ने थाहा थिएन। बिस्तारै सिक्दै गएँ, बुझ्दै गएँ र मैले सानो व्यापार सुरु गरेँ। समय बित्दै जाँदा मेरो व्यापार राम्रोसँग चल्यो। म एउटा गण्यमान्य व्यापारी बन्न पुगेँ। त्यसपछि समय बित्दै गयो। बुबा आमाले एउटी राम्रै स्त्रीसँग मेरो विवाह गराइदिनु भयो। उनी साह्रै राम्रै थिइन्। उनीसँग मेरो प्रेम सम्बन्ध साह्रै राम्रोसँग बित्यो। समय बित्दै गयो। मेरो एउटा सन्तान भयो। पहिलो सन्तानको रूपमा छोरा जन्मिएको थियो। म ज्यादै खुसी थिएँ। दिन प्रतिदिन हुर्कँदै गइरहेको मेरो छोरा अब मसँग खेल्ने उमेरको भइसकेको थियो। त्यसपछि फेरि मेरो अर्को सन्तान जन्मियो। त्यो सन्तानको रूपमा पनि छोरा नै आएको थियो। म खुसी नै थिएँ। समय बित्दै गयो। दुवै छोराहरू हुर्कँदै गए। दाजुभाइ एकदमै मिल्थे। दुईजना छोरा, म, श्रीमती, बुबा र आमा गरेर छजनाको सानो परिवार, सुखी परिवार थियौँ हामी। समय बित्दै गयो। बुबा आमा साह्रै बुढो भइसक्नु भएको थियो। मृत्युलाई कसले रोक्न सक्छ र? सुरुमा मेरो बुबाको निधन भयो। म दुखी भएँ। सानो हुँदा मलाई गाली गरे पनि, कराए पनि आखिर मेरो भलो चाहने त मेरो बुबा नै हुनुहुन्थ्यो। अब बुबा संसारमा रहनु भएन। म दुखी थिएँ। समय बित्दै गयो। फेरि आमाको पनि निधन भयो। अब म बुबा आमा बिनाको भएँ। मेरो श्रीमती, दुईजना छोरा, हामी चारजनाको परिवार भयौँ। समय बित्दै गयो। छोराहरू ठुला ठुला हुँदै गए। दुवै छोराहरूको राम्रैसँग विवाह गरिदिएँ। मेरो श्रीमती र म बिस्तारै बुढो हुँदै गइरहेका थियौँ। मलाई जीवनको दौरानमा कतिपय अवस्थामा मनमा नै यस्ता प्रश्नहरू उठ्ने गर्थे कि यो जीवन के हो, आखिरमा यो जीवनमा हाम्रो औचित्य के हो, यो जीवनको गहिरो अर्थ के हो। बेला बेलामा मलाई प्रश्नहरूले सताउने गर्थे। कोही कोही मानिसहरूले भनेको पनि सुन्ने गर्थे, गौतम बुद्ध छन् जसले ध्यानको बारेमा सिकाउँछन्, गहिरो ध्यान, जीवनमा सरलीकृत भएर कसरी बाँच्ने, ध्यानमग्न भएर कसरी बाँच्ने भनेर सिकाउँछन् भनेर मैले धेरै मानिसको मुखबाट सुनेको थिएँ। तर म यो चाहन्थेँ कि पहिला मेरो जीवनमा भएका केही सानातिना समस्याहरू समाधान गर्छु, त्यसपछि ध्यानको बारेमा सोचौँला। तर समस्याहरू त कहिल्यै पनि नसिद्धिने रहेछन् जीवनमा। समय बित्दै गयो। म एक्कासी बिरामी परेँ। बिरामी परेपछि मैले सोचेँ यो बिमारीबाट सन्चो भएपछि गौतम बुद्धलाई भेटेर गौतम बुद्धसँग यो जीवनको औचित्यको बारेमा सोध्नेछु, ध्यानको बारेमा सोध्नेछु, म पनि ध्यान गर्नेछु, जीवनलाई ध्यानमय बनाउनेछु भन्ने सोचेको थिएँ। तर सधैँको एकै नाश कहाँ हुँदो रहेछ र? मलाई बिमारले झन्झन च्याप्दै गयो। जतिसुकै वैद्यहरूलाई बोलाए पनि मलाई निको हुन सकेन। म त सोच्थेँ अझै केही वर्ष बाँच्छु होला, तर म त धेरै नै बुढो भइसकेको रहेछु। आफूलाई बुढो भएको आभास नै भएको थिएन। अहिले म यो अवस्थामा छु। जीवनमा के के नै भनिएका चिजहरूसँग रुमलिँदा रुमलिँदै यो अवस्थामा आइपुगेको मलाई आभास नै भएन। तर अब यो अवस्थाबाट त आफूले चाहेर पनि कतै जान सक्दिनँ। जीवनको यो अवस्थामा आएर जीवनमा के के नै भनिएका ती अरू नै कामहरू, तिनीहरूको बारेमा मलाई अब कति पनि चिन्ता छैन। मनमा भने यही एउटै गहिरो खोट रहने भयो। यो जीवनलाई एकपटक पनि निहालेर हेरिनँ मैले। पछि पछि भन्दा भन्दै जीवनको यो समयसम्म आइपुगेको आभास नै भएन। अहिले यही समयमा छु, यही अवस्थामा छु। मलाई चिन्ता छ त केवल अब यहाँबाट कहाँ जाने भन्ने विषयको बारेमा। आफूमै घोत्लिँदैछु, तर केही उपाय लागिरहेको छैन। गुरु, अब म यो अवस्थामा आइसकेँ, अब म कसरी शान्तसँग मृत्युलाई प्राप्त हुने होला? जीवनको वास्तविक औचित्य खोज्न नसकेर यो मनमा लागेको खोट म कसरी मेटाउन सक्छु? मन शान्त भएर कसरी मर्न सक्छु? मलाई यही तरिका बताइदिनुहोस्, मलाई यही सूत्र बताइदिनुहोस्। गौतम बुद्धले त्यो बुढा मानिसको सबै कुरा सुने, ध्यानपूर्वक सुने। उनले ती मृत्युको पर्खाइमा रहिरहेका बुढा मानिसको हात मसार्दै थिए। त्यसपछि गौतम बुद्धले एकदमै नम्र स्वभावमा ती बुढा मानिसलाई भने, हेर्नुहोस्, यो अवस्थामा आएर तपाईँलाई बाल्य अवस्थाको झल्को किन आइरहेको छ त? तपाईँलाई बाल्य अवस्थाको झल्को यसकारण आइरहेको छ किनकि तपाईँ आफ्नो बाल्य अवस्थामा एकदमै स्वतन्त्र हुनुहुन्थ्यो। हामी सबै मानिसहरू बाल्यकालमा पूर्ण रूपमा स्वतन्त्र हुन्छौँ। हामीले गरेको कुनै काममा हामी पूर्ण रूपमा मग्न हुन्छौँ। तर जब समय बित्दै जान्छ तब हामीले कुनै समस्याको समाधान गर्न होस् या पछि भविष्यमा आफ्नो जीवन सुखमय बनाउन होस्, हामीले वर्तमानमा बाँच्नै भुलेका हुन्छौँ। यस्तो गर्दा गर्दै हामीलाई आफ्नो जीवन बितेको थाहै हुँदैन र हामी अन्तिम अवस्थामा आएर आफूले आफूलाई आफ्नो जीवन पछाडि फर्केर हेर्दा फेरि त्यही बाल्य अवस्थाको झल्को आउने गर्छ। तपाईँले आफ्नो जीवनमा भएका समस्याहरूको समाधान गरेपछि बल्ल त्यो प्रश्नहरूको उत्तर खोज्ने भन्ने सोच्नु भएको थियो, जीवनको वास्तविक अर्थ खोज्ने भन्ने सोच्नु भएको थियो। तर तपाईँ त त्यही समस्याको समाधान गर्ने चक्रमा फसिरहनुभयो। तपाईँ त आफ्नो जीवन व्यवस्थित गर्ने चक्रमा नै फसिरहनुभयो। जीवनमा समस्याहरू आइ नै रहन्छन्, जीवनमा सुखको घडी पनि आइ नै रहन्छन्, तर हामीले सुख र दुःखभन्दा पर रहेर जीवनको अर्थ के हो, जीवनको वास्तविक औचित्य के हो भन्ने कुराको खोजी गर्न लाग्नुपर्छ। त्यो सत्यलाई हामीले आफ्नो जीवनभरि बुझ्न नै चाहँदैनौँ या भनौँ हामीलाई फुर्सद नै हुँदैन। गौतम बुद्धले यस्तो भनेपछि ती बुढा मानिसले भने, गुरु, मलाई थाहा छ जीवनमा गल्ती गरियो, सुख र दुःखको चक्रमा नै फसिएछ, जे चिजको खोजी गर्नुपर्ने थियो त्यो चिजको त कहिले पनि ख्याल नै आएनछ। तर गुरु, यो मृत्युको मुखमा आइरहँदा म शान्तसँग मर्न सक्ने कुनै सूत्र छैन। तपाईँ त महात्मा बुद्ध। गौतम बुद्धले ती बुढा मानिसलाई भने, अहिले तपाईँ यो अवस्थामा हुनुहुन्छ। तपाईँले अहिले यो अवस्थामा गर्ने भनेको तपाईँ अहिले मनमा जति चिन्ताहरू लिएर बस्नुभएको छ, मनमा जति खोटहरू लिएर बस्नुभएको छ, ती चिज सबैलाई छोडेर जानुहोस्। तपाईँ आफूले जीवनमा सार्थक चिज पाउन सकिन भनेर भन्नुभएको त छ, तर तर तपाईँले केही पनि नपाउनु भएको भने पटक्कै होइन। तपाईँले यो त थाहा पाउनु भएको छ कि यो जीवनमा सुख र दुःखको चक्रभन्दा बाहिर पनि केही चिज छ है भनेर। जीवन बिताउनको लागि होइन, जीवन जिउनको लागि रहेछ र अन्त्यमा यो जीवनबाट लिएर जाने केही पनि रहेनछ भनेर तपाईँले यो भौतिक जीवनको सत्य त बुझ्नु भएको छ। तपाईँले यो जीवनको निरसता त बुझ्नु भएको छ। भौतिक जीवनको रसले मात्र मानव जीवन पूर्ण हुँदैन भन्ने कुरा त तपाईँले जानिसक्नु भएको छ नि आफ्नै जीवनको अनुभवबाट। तपाईँको लागि यो नै एकदमै ठुलो कुरा हो। त्यसैले तपाईँले अहिले यो अवस्थामा यो सोच्नुहोस् कि मैले जीवनमा धेरै कुराहरू सिकेँ। तपाईँले सम्पूर्ण कुरा यहीँ छोडेर जानुहोस्। बाहिरी रूपमा त तपाईँले स्वतः नै छोड्नुहुनेछ, भित्री रूपमा पनि आफ्नो मनमा भएका ती चिन्ता, ती पीर सबै कुरा यहीँ छोडेर तपाईँ आफ्नो सासमा ध्यान केन्द्रित गरेर एकाग्र भएर जानुहोस्। गौतम बुद्धले बुढा मानिसलाई यो सबै कुरा भनेर सके। ती बुढा मानिसका आफन्तीहरू सबै वरिपरि थिए। गौतम बुद्ध ती बुढा मानिसको छेउमा थिए। वरिपरि भएका सबै मानिसहरूको आँखा तिनी बुढा मानिसतर्फ थियो। ती बुढा मानिसले लामो लामो सास फेर्दै थिए। एकैछिनमा ती बुढा मानिसको अनुहार मुस्कानले भरियो र केही समयपछि त्यही मुस्कानसहित ती बुढा मानिस यो संसारबाट सदाका लागि बिदा भए। ती बुढा मानिसको निधन भइसकेपछि त्यहाँ विभिन्न कर्मकाण्डहरू गर्न सुरु गरियो। गौतम बुद्ध र त्यो केटा फेरि गौतम बुद्ध भएकै ठाउँमा फर्कन थाले। फर्कँदै गर्दा गौतम बुद्धले त्यो केटालाई भने, बुझ्यौ त, तिमीले के बुझ्यौ मलाई बताऊ त। त्यो केटाले भन्यो, हो हो रहेछ गुरु, जीवनमा सुख दुःख आउने नै रहेछ, तर हामी सुख र दुःखको चक्रबाट बाहिर गएर हामीले यो जीवनको अर्थलाई बुझ्नुपर्ने रहेछ गुरु। हामीले यो जीवनको अर्थ, जीवनको वास्तविक औचित्य के हो भन्ने कुरा खोज्नुपर्ने रहेछ। त्यो केटाले गौतम बुद्धलाई यस्तो भनिसकेपछि फेरि उसले जिज्ञासु हुँदै गौतम बुद्धलाई सोध्यो, गुरु मैले कुरा त बुझेँ, धेरै कुरा आज मैले सिक्ने मौका पाएँ, तर गुरु मलाई एउटै प्रश्नले सताउने गर्छ। म ध्यान गर्न खोज्छु, म ध्यानको मार्गमा हिँड्न चाहन्छु, तर कसरी भन्ने कुरा मैले आजसम्म पनि पत्ता लगाउन सकेको छैन। विभिन्न माध्यमहरू हुन्छन् रे, विभिन्न तरिकाहरू हुन्छन् रे, तर कुन तरिका अपनाउने मैले, कुन तरिका सबैभन्दा सरल हुन्छ मलाई बताइदिनुहोस् न। गौतम बुद्धले त्यो केटालाई भने, हेर, सबै ध्यानका प्रक्रियाहरू मानिसलाई वर्तमानमा ल्याउनको लागि नै बनाइएका हुन्छन्। चाहे जस्तोसुकै ध्यानको विधि किन नहोस्, त्यो ध्यानको अन्तिम उद्देश्य भनेको मानिसलाई वर्तमानमा केन्द्रित गराउनु नै हो। त्यसैले तिमीले सबैभन्दा सरल तरिकाबाट के गर्न सक्छौ भने तिमीले गरेको हरेक काममा आफू एकाग्र भएर लाग। पुरै ध्यान तिमीले त्यही काममा नै देऊ र जब तिमीले फुर्सद पाउँछौ, जब तिमी हिँड्छौ, बस्छौ, सुत्छौ, तब तिमीले आफ्नो ध्यान, पुरै ध्यान तिम्रो श्वासमा केन्द्रित गर, किनकि मानिसको सास सधैँ वर्तमानमा चलिरहेको हुन्छ र त्यो सासलाई तिमीले ध्यान दिँदा तिमी वर्तमानलाई नै ध्यान दिइरहेका हुन्छौ। तर फेरि तिमीले सासलाई ध्यान दिँदा त्यसलाई कुनै पनि हालतमा छेडछाड नगर। तिमी जसरी सास फेरिरहेका छौ त्यही सासमा तिमीले आफ्नो ध्यान लगाऊ। तिम्रो नाकबाट कसरी सास आइरहेको छ, कसरी गइरहेको छ, तिम्रो कुन नासिकामा सासको प्रभाव बढी छ, त्यो तिमीले ध्यान देऊ। तिमी जब फुर्सदमा हुन्छौ तब तिमीले सासलाई ध्यान देऊ र तिमीले केही काम गरिरहेका छौ भने त्यही काममा नै आफ्नो पूर्ण ध्यान लगाऊ। यही अभ्यासले तिमीलाई वर्तमानमा ध्यान मग्न बनाउँछ र यही वर्तमानमा जिउनु नै हरेक ध्यान पद्धति, ध्यान विधिहरूको अन्तिम उद्देश्य हो। गौतम बुद्धले त्यो केटालाई सबै कुरा भनेर सके। त्यो केटा साह्रै नै खुसी थियो। यति सानो उमेरमा यत्रो ठुलो कुरा सिक्न पाउँदा ऊ ज्यादै नै हर्षित थियो। त्यसपछि उसले गौतम बुद्धलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गरेर आफ्नो घरतिर लाग्यो। यसरी यो कथा यहीँ सकिन्छ। यो कथामा ती बुढा मानिसले गौतम बुद्धलाई गरेको प्रश्न हामीले हाम्रो उमेर छँदै हामीले आफूलाई गर्नुपर्छ। त्यसपछि मात्रै हामी आफ्नो जीवनको अन्तिम घडीमा शान्तसँग मृत्युलाई प्राप्त हुन सक्छौँ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हिजोको तपाईँ र आजको तपाईँमा थोरै भए पनि केही परिवर्तन आएको छ भन्ने आशा राखेको।